रसुवागढी बोर्डर चाइनाको यो भाग देखिएको छ। यो देखिएको डाँडा चाइना हो भने यो खोलाबाट यता यो नेपाल भन्ने कुरा साथीहरूले जानकारी गराउनु भयो। र यो डाँडाबाट यता फेरि दायाँ बायाँ पनि नेपाल, यता पनि नेपालै हो। सानो हिमालको टुप्पा अलिकति मात्रै देखिएको छ। यो कन्स्ट्रक्सन यो नेपालको भन्सार कार्यालय अध्यागमन सायद त्यही बिल्डिङ होला नयाँ बनिरहेको छ। त्यो पुल ठ्याक्क छ, दुईटा देश बिचको पुल। र यो रसुवागढी किल्ला एकदमै यो किल्लामा जङ्गबहादुरले तेस्रो तिब्बती युद्ध को पूर्व तयारीको रूपमा त्यो छ। यहाँ अलिअलि पर्यटकहरू पनि हुनुहुन्छ। यो किल्लाको स्वरूप यस्तो छ होइन। यताबाट हामी आएको क्षेत्र यताबाट हो नेपाल होइन। के हामीलाई घुमाउने गुरुजी हुनुहुन्छ यहाँ होइन। यो उसको यसको इतिहास यसरी हेर्न सकिन्छ।
यो चोप सिराउने त्यो यस्तो खालको छ नि चोप छिराउने पुवालहरू उयो
यसको इतिहासको रूपमा यसरी यो किल्ला नेपाली सेना यहाँको स्थानीय मिलेर बनाएको। नेपालको झन्डा यता फरफराइरहेछ, चाइना छ।
हामी यता मन्दिर हिँड्यौँ,
हामी यता मन्दिरतिर पनि हेर्ने नजिक मन्दिर पनि छ, रसुवागढीको मन्दिर।
रसुवागढीको गढी मन्दिर।
यो रसुवागढीको परिचयको रूपमा यो पनि राखिएको छ। किल्ला हामी आएको यताबाट, यो किल्लाबाट यस्तो छ। यो रसुवागढीको किल्ला, यो यही हो। र मन्दिर जाने बाटो, यो खोला, माई स्थानको मन्दिर 2 मिनटको के यस्तो।
चोप छिराउने पुवालहरू यस्तो छ कि उता सानो यता सानो।
कता हान्नुपर्छ होइन त मान्छेलाई, को कता आउँछ?
यो मन्दिरमा के छ?
पुरा यस्तो पातलो यस्तो छ।
जीर्णोद्धार बनाएको
ए
पछि जीर्णोद्धार गरेर रहेछ होइन?
के नदी भन्छ यसलाई?
हो, जीर्ण गरेर रहेछ।
नदी के?
यो चाहिँ यताबाट आइरहेको यो भोटेकोशी नदी हो। यतापट्टिको चाहिँ लिङ्दी खोला, यो जुन नेपालको लाङटाङ हिमालबाट आउँछ।
यो लामटाङ हिमालबाट आउने होइन, यो चाइना
यो अनि यो बिचको भाग चाहिँ चाइना हो भने दुवैपट्टिको भाग चाहिँ नेपाल हो।
नेपाल हो। गुड। कतिपटक आउनुभयो ज्ञानेन सर यता?
म यहाँ चाहिँ भयो 5-6 चोटि आएँ होला, पहिला पनि आएको थिएँ। यो गढीहरू चाहिँ भूकम्प पश्चात लडेको गढीहरू चाहिँ यो पूर्ण जीर्णोद्धार भएको हो। यो पुरानो संरचना चाहिँ यतापट्टि छ। यो चाहिँ पुरानो संरचना हो नि, यो स्वरूप नबिग्रिने गरी पछि भूकम्प पछि जीर्णोद्धार गरेको हो।
ए हो। तर यो हाम्रो दैलेखको कोतगढी भन्दा यहाँ ढुङ्गाहरू सानो प्रयोग भएर रहेछ। हाम्रो त 10-12 हातको जस्तो प्रयोग भएको छ कि। यो हाम्रो भ्रमण टोलीका सदस्य चक्र साई सर, स्वास्थ्यको सर, यसो हाम्रो चन्द्र सर गाउँपालिकाको, हाम्रो बजगाई सर पशु शाखाको सर, हाम्रो गुरुजी यो भ्रमण टोली सदस्य हाकिम साहब हाम्रो प्रमुख प्रशासकीय भ्रमण टोली प्रमुख, हात हल्लाउनु पऱ्यो सर।
म त यहाँ मन्दिरको दर्शन गरेर आइपुगेँ।
ल ठिक छ सर। यो हो मेरो पनि यसो
लाएर आउनु पर्ने रहेछ।
टिका लाउन मन लागेको है।
यो रमाइलो छ। हामी टिमहरू सबै गाउँपालिकाको यो अचानक विकेन्ड मनाउन रमाइलो तरिकाले आएको छ।
जुत्ता खोलिदियो, ट्याक्क पूजा लागि आइपुगेँ।
ठिक छ होइन साथीहरू? ल धन्यवाद ज्ञानेन सर।
धन्यवाद सर, धन्यवाद। बलभद्र कुँवरको नेतृत्वमा रहेको सेनाले यही खोलाको तीरमा तिब्बती सेनाहरूलाई चाहिँ यो के भन्छ रामधुलाई गरेको ठाउँ हो यो।
यो दुईटा नदी मिसिएको भयो जवान पनि जवान।
यो दुईटा यो दुईटा नदी आएको छ। एउटा लिङ्दी नदी हो यतापट्टि, यो लाङटाङ हिमालतिरबाट बगेको नदी हो नि। यो चाहिँ चाइनाबाट आएको छ, यो चाहिँ केरुङबाट आएको भोटेकोशी हो। यो गोसाइकुण्डबाट झरेको खोला मिसिएपछि यसको नामाकरण त्रिशुली भनेर रहन्छ। अहिले चाहिँ यसलाई भोटेकोशी नै भन्छ।
ए
लिङ्दी खोला पनि ठुलो छ नि दाइ।
लिङ्दे खोला पुल लिङ्दे खोलामा छ होइन।
हो,
नेपाल चाइनाको जोड्ने मितेरी पुल भनौँ न, मितेरी पुल एकदम छ।
मितेरी।
खोलो त यताको पनि भयङ्कर रहेछ यार।
त्यही त ठुलै छ त लिङ्दी पनि।
यस्तो ठुल्ठुलो बिल्डिङ
यो कुन खोला रे?
लिङ्दी।
लिङ्दी।
ए, हिमालबाट बास।
ठुलै रहेछ है खोला।
सर, वैशाखमा त बाढी आउँछ दुइटैमा।
वैशाखमा?
अँ, पुरै।